This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. 10 महिनामा 6 लाख नेपाली वैदेशिक रोजगारीका लागि विदेशीय वैदेशिक रोजगारीमा जाने श्रमिकलाई हवाई टिकटमै खाना खाजाको प्रबन्ध गर्न पत्रचार। परदेशमा हराए 20,000 नेपाली, फ्री भिसा फ्री टिकटको नीति असफल भएसँगै अब सेवा शुल्क परिमार्जन हुने। 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4000 नेपाली श्रमिकको मृत्यु। नमस्कार, वैदेशिक रोजगार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला प्रवास टिभी हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तु यो च्यानलमा हामी धारावाहिक रूपमा अपलोड गर्दै आइरहेका छौँ। अब समाचारतिर लागौँ। 10 महिनामा 6 लाख नेपालीहरू वैदेशिक रोजगारका लागि विदेश गएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 6 लाखभन्दा बढी व्यक्ति वैदेशिक रोजगारीका लागि बाहिरिएको तथ्याङ्क सार्वजनिक भएको छ। चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म वैदेशिक रोजगारीमा 6,09,705 जना गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार यो सङ्ख्या नयाँ तथा पुनः श्रम स्वीकृति लिएर जानेको हो। वैशाखमा मात्रै 70,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा 64,010 पुरुष रहेका छन् भने 6,627 महिला रहेका छन्। आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी छ, तर यो वर्ष पनि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या गत वर्षकै हाराहारीमा पुग्ने देखिन्छ। गत आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीका लागि विदेश जानेको सङ्ख्या 7 लाख पुगेको थियो। गत आर्थिक वर्षको 10 महिनामा चाहिँ वैदेशिक रोजगारीका लागि 6,60,255 जना बाहिरिएको तथ्याङ्क सार्वजनिक भएको छ। वैशाखमा धेरै नेपालीहरू मलेसिया गएका छन्। विभागको तथ्याङ्कले भन्छ वैशाखमा सबैभन्दा धेरै नेपाली मलेसिया गएका छन्। वैशाखमा मात्रै 16,949 जना मलेसिया पुगेका छन्। त्यस्तै वैशाखमा रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएईमा 16,512 जना, कतारमा 11,107 जना, साउदी अरबमा 11,061 जना र कुवेतमा 3,386 जना पुगेका छन्। त्यस्तै जापानमा 1,298 जना, रोमानियामा 1,084 जना र क्रोएसियामा 1,081 जना रोजगारीका लागि यो देश छोडेर बाहिरिएका छन्। यो आर्थिक वर्षको 10 महिनामा भने संयुक्त अरब इमिरेट्स युएई जानेको सङ्ख्या सबैभन्दा धेरै छ। वैशाखसम्म युएईका लागि 1,64,493 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्कले देखाउँछ। 10 महिनामा मलेसिया भने 69,000 जना पुगेको बताउँछ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 55,575 जना वैदेशिक रोजगारीमा गएका थिए। भदौमा 50,848 जना, असोजमा 56,235 जना, कार्तिकमा 43,622 जना वैदेशिक रोजगारका लागि बाहिरिएको तथ्याङ्क छ। यो डरलाग्दो तथ्याङ्कले यो देश कहाँ पुग्ने हो कुनै थाहा छैन। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अब प्लेनभित्र खाना र खाजाको व्यवस्था हुने भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विमानमा खाना खाजा अनिवार्य रूपमा खुवाउने गरी व्यवस्थापन गर्न पहल गर्न थालेको छ। विदेश जाने श्रमिकहरूलाई बजेट एयरलाइन्स भन्दै चर्को रूपमा शुल्क पनि लिने तर खाना खाजाको कुनै व्यवस्था नगर्ने। यस्तो भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस्तो विभेदपूर्ण व्यवस्था हटाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यसकै आधारमा विभागले बुधबार विभिन्न निकायमा पत्रचार गरेर हवाई टिकटमा नै खाना खाजा तथा पानीको सुविधा हुने गरी उचित मूल्यको व्यवस्थापन गर्न आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको उचित हवाई भाडा तथा सुविधाको व्यवस्थापन गर्न भन्दै नेपाल नागरिक उड्डयन प्राविधिक, वैदेशिक रोजगार व्यवसायी महासङ्घ र Nepal association of tour and ट्राभल्सलाई विभागले आग्रह गरेको छ। विभागका अनुसार मलेसिया तथा मध्यपूर्वका मुलुकहरूमा वैदेशिक रोजगारीमा जानेहरूको लागि औसतमा 4 घण्टाको यात्रा तय हुन्छ, तर उडान समयभन्दा 3 घण्टा अगाडि नै विमानस्थलभित्र प्रवेश गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा श्रमिकहरूलाई भोक लाग्ने र उनीहरू समस्यामा पर्ने गरेको बताइन्छ। यसरी घन्टौँको यात्रामा पनि श्रमिकले न्यूनतम खाना खाजा तथा पानी समेत नपाउने गरेको गुनासो आउन थालेपछि विभागले सम्बन्धित निकायलाई डाकेर छलफल गरेको विभागका महानिर्देशक डन्डुराज घिमिरेले बताएका छन्। त्यसैगरी परदेशमा 20,000 नेपाली हराएको प्रसङ्गतिर जाउँ। दाङ घोराई उपमहानगरपालिका 16 की लीला खड्का 2075 साउन 13मा वैदेशिक रोजगारीका लागि कुवेत गएकी थिइन्। एजेन्ट मार्फत भारतको बाटो भएर उनी कुवेत पुगेकी थिइन्। त्यहाँ उनी एकजना अरबीको घरमा घरेलु कामदारका रूपमा कार्यरत थिइन्। त्यहाँ पुगेको वर्ष दिनसम्म उनी परिवारसँग सम्पर्कमा थिइन्। अरबीको घरमा आफूले दैनिक 18 घण्टा काम गर्नु परेको कुरा परिवारलाई सुनाउँथिन्। त्यहाँ धेरै दुःख छ भन्दै रुँदै फोन गर्थिन्। आमा लालमती खड्काले भनिन्, फोन पनि लुकेर गर्थे, पछि ऊ त सम्पर्कमै आइन। यसरी कुवेतमा मात्रै होइन, हरेक देशमा हरेक समयमा नेपालीहरू हराइरहेका छन्। परिवारको सम्पर्कमा उनीहरू छैनन्। 2076 मङ्सिर 7 गतेदेखि परिवारसँग उनको सम्पर्क नै टुटेको छ। उनी कहाँ छिन् कसैलाई थाहा छैन। अवैध रूपमा गएकाले परिवारलाई उनको खोज तलास गर्न गाह्रो भयो। 6 वर्ष हुँदा पनि उनी सम्पर्कमा आउन सकेकी छैनन्। उनी कहाँ गइन्, कसरी हराइन् भन्ने कुरा परिवारको सदस्य कसैले पनि बताउन चाहेनन्। विभिन्न माध्यमबाट वैदेशिक रोजगारमा पुगेका कतिपय नेपाली श्रमिकहरू लामो समयदेखि परिवारको सम्पर्कमा छैनन्। वैदेशिक रोजगारीमा पुगेर हराइरहेकाहरू कहाँ गए, कसरी हराए, कहाँ पुगे, न परिवारलाई थाहा छ, न राज्यले नै कुनै चासो दिएको छ। वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालले श्रम स्वीकृति लिएर परदेश गई घाइते भएकाको उद्धार तथा ज्यान गुमाएका श्रमिकहरूको शव फिर्ता गर्ने काम गरिने बताउँछन्। तर सम्पर्कविहीन भएका नेपाली श्रमिकहरूको हकमा खोज तलास गर्ने अधिकार बोर्डलाई नभएको उनले जानकारी दिए। सरकारका कुनै पनि निकायसँग वैदेशिक रोजगारीमा गएका कतिजना नेपालीहरू सम्पर्कविहीन छन् भन्ने आधिकारिक तथ्याङ्क छैन। तर आप्रवासी कामदारहरूको अधिकारको संरक्षण र प्रवर्धनमा क्रियाशील संस्था प्रवासी नेपाली समन्वय समितिका अनुसार पछिल्लो 5 वर्षमा रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका 262 जना नेपालीहरू परिवारको सम्पर्कमा छैनन्। खास गरी खाडी मुलुक, मलेसिया र मध्यपूर्वका देशहरूमा पीडामा परेका आप्रवासी कामदारहरूको पक्षमा काम गर्दै आएको यस संस्थाले वैदेशिक रोजगारमा गएका श्रमिकका परिवारहरूले खोज तलासका लागि भनेर दिएको निवेदनको आधारमा हराउनेहरूमा 241 पुरुष र 21 महिला रहेका छन्। वर्षेनी वैदेशिक रोजगारीमा गएका थुप्रै नेपाली श्रमिकहरू उतै हराउँछन्। प्रवासी नेपाली समन्वय समितिमा खोजीका लागि परेका निवेदनहरू हेर्ने हो भने वार्षिक 20,000 भन्दा बढी नेपाली श्रमिकहरू परदेशमा हराइरहेका हुन्छन्। उनीहरू किन र कसरी हराउँछन् भन्ने कारण एउटै हुँदैन। प्रवासी नेपाली समन्वय समितिका कार्यकारी निर्देशक सोम लामिछानेले हराउनुमा विभिन्न कारण भए पनि पहिलो कारण भने पारिवारिक मनमुटावले सम्बन्ध बिग्रिएपछि सम्पर्कविहीन हुने बताउँछन्। परिवारका सदस्यहरूसँग मनमुटाव र आर्थिक लेनदेन जस्ता कारणले परिवारको सम्पर्कमा आउँदैनन्। उनले भने त्यसरी कतिले त अर्कै विवाह गरेर बसेको समेत उनले जानकारी दिएका छन्। अर्को समाचारतर्फ लागौँ। फ्री भिसा फ्री टिकटको नीति असफल भएसँगै अब सेवा शुल्कमा पनि परिवर्तन हुने भएको छ। फ्री भिसा फ्री टिकटको नीति असफल भएसँगै वैदेशिक रोजगारीमा जाने युवाहरूले म्यानपावरलाई बुझाउने सेवा शुल्कमा स्पष्ट नीतिसहितको परिमार्जन गर्ने सङ्केत देखिएको छ। फ्री भिसा फ्री टिकटको नीति श्रममन्त्री टेकबहादुर गुरुङले 23 असार 2072बाट मन्त्री स्तरीय निर्णयबाट लागू गरेका थिए। त्यसमा वैदेशिक रोजगारीमा जाने युवाहरूले नीति विपरीत चर्को लागत बुझाउन बाध्य भएका थिए। तर त्यसपछि पनि फ्री भिसा फ्री टिकट कुनचरीको नाम हो धेरै नेपालीलाई अत्तो पत्तो रहेन। सोमबार भएको एक छलफल कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले वैदेशिक रोजगारीको व्यथितिको अन्त्य गर्ने गरी आफ्ना धेरै योजनाहरूबारे धारणा राखेका छन्। उक्त छलफलमा फ्री भिसा फ्री टिकटको नाममा भइरहेको चर्को असुली नियन्त्रणको सम्बन्धमा श्रम मन्त्री अर्यालले आफ्ना धेरै योजनाहरूबारे जानकारी गराएका छन्। मन्त्री अर्यालले सेवा शुल्क परिमार्जन गर्ने सम्बन्धमा त्यसको व्यवहारिक कार्यान्वयनमा जाने गरी काम गर्नुपर्ने विषयमा आफ्नो धारणा राखेका छन्। उनले वैदेशिक रोजगार व्यवसायीहरू आफैले 96% वैदेशिक रोजगारमा जाने कामदारहरूले नीति विपरीत पैसा तिरेर गएको बताइरहेको कुरामा आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। मन्त्री अर्यालले व्यवसायी आफैले वैदेशिक रोजगारमा कामदार पठाउँदा एक महिनाको तलब वा 1 लाख मध्ये जुन कम हुन्छ त्यसै आधारमा टेकेर सेवा शुल्क लिन पाउनुपर्ने प्रस्ताव राखेको भन्दै सेवा शुल्कको बारेमा के गर्ने भन्नेमा मन्त्रालयले छिट्टै निर्णय लिन सक्ने सङ्केत गरेका छन्। मन्त्री अर्यालले सेवा शुल्क परिमार्जन गर्ने विषयमा सबै पक्षको धारणा लिने बताउँदै आएका छन्। मन्त्री अर्यालले शुल्क व्यवस्थित गर्न सकिए वार्षिक 30 अर्बभन्दा बढी राजस्व बढ्ने समेत बताएका छन्। 3 वर्षमा वैदेशिक रोजगारमा गएका 4000 नेपालीको मृत्यु भएको अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म वैदेशिक रोजगारीमा गएका मध्ये 4035 नेपाली श्रमिकको मृत्यु भएको छ।
सो अवधिमा त्यस्तै 870 जना अङ्गभङ्ग तथा बिरामी भएको तथ्याङ्क छ। गत 3 वर्षको श्रमिकको मृत्युदर विश्लेषण गर्दा 2077-78को तुलनामा 2078-79मा 5%ले वृद्धि भएको छ। 2078-79को तुलनामा 2079-80मा 1%ले घटेको छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदार सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदार बीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानुनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी कार्यस्थल दुर्घटना, जलेर निसास्सिएर डुबेर लगायतका कारणले अङ्गभङ्ग भई मृत्यु हुने गरेको तथ्याङ्कले बताएको छ। वैदेशिक रोजगारीमा रहेका कामदारको गन्तव्य मुलुकमा मृत्यु भएमा मृतकको शव अन्तिम संस्कारका लागि परिवारलाई हस्तान्तरण गर्न वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुने गरेको छ। यो वर्ष शव व्यवस्थापनमा रु 2,85,80,000 खर्च भएको प्रतिवेदनले जनाएको छ।